दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको अर्थतन्त्रको बारेमा अर्थमन्त्री जनार्दन शर्मा फेरि पनि विवादको घेरामा। प्रतिपक्षी दल एमाले संसद अवरोध गरेर अर्थमन्त्रीको राजीनामा मागेको छ र भनेको छ बजेट निर्माण गर्दाखेरि बाह्य मान्छेहरू किन लग्यो अर्थ मन्त्रालयमा, किन रातारात करको दरमा हेरफेर भयो, के कारणले? चौतर्फी आलोचना किन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। र देशको अर्थमन्त्री नै विवादमा परिसकेपछि उहाँले ल्याउनु भएको बजेटमा अब के होला त, त्यो बजेट कस्तो होला? जनताको चाहना अनुसार बजेट आयो भनेर सत्तारूढ गठबन्धनका नेताहरूले भनेका थिए, अर्थमन्त्रीको प्रशंसा गरेका थिए, तर बजेटमा के के आयो त? स्वदेशी उद्योगलाई ध्वस्त पार्ने, विदेशी उद्योगलाई संरक्षण गर्ने अथवा भन्यो भने आयातलाई प्रोत्साहन गर्ने, किन यस्तो काम भयो? यतातिर सबैको ध्यान जानुपर्छ, मेरो आग्रह छ। प्रचण्डले भन्नुभएको थियो प्राइम टाइम टेलिभिजनको 5औं वार्षिक उत्सवमा अर्थमन्त्री जनार्दन शर्माले राम्रो बजेट ल्याउनु भयो भनेर उहाँको खुलेर प्रशंसा गर्नुभयो। अहिले आएर किन विरोध भइरहेको छ त अर्थमन्त्रीको? बजेट निर्माण गर्दाखेरि बाह्य हस्तक्षेप हुनु हुँदैन हाम्रो देशमा, तर रातारात के भयो अर्थ मन्त्रालयमा, किन यस्तो भयो, वास्तविकता के हो? आज अर्थमन्त्रीले भन्नुभएको छ यो कपोकल्पित हो, असत्य हो, कुनै सत्यता छैन। अब के भएको हो त? अब छानबिन हुनु पर्यो, वास्तविकता के हो जनतालाई बताउनु पर्यो। मेरो आग्रह छ सबैलाई। त्यसैले आज एमाले संसद चल्न दिएन, अर्थमन्त्रीलाई जवाब दिन दिएन। अब भोलि अर्थमन्त्रीले जवाब दिन पाउनु होला त संसदमा? के होला त संसदमा? आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। संसदमा धेरै किसिमको समस्याहरू देखिएको छ जनताको, सांसदहरूले आफ्नो कुरा राखिरहेका छन्। यतिखेर संसदमा बुलन्द आवाज उठिरहेको छ, जनताको एजेन्डामा बहस भइरहेको छ, मन्त्रीहरूले धमाधम जवाब दिनुभएको छ। बजेटमाथि उठेको सांसदहरूको प्रश्नको पनि मन्त्रीहरूले जवाब दिइरहँदाखेरि कतिपय मन्त्रीहरूले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, खानेपानीको बारेमा, ढलको बारेमा, पूर्वाधारको बारेमा, यातायातको बारेमा, कृषिको बारेमा सबैले बताइरहेका छन्, बखान गरिरहेका छन् मन्त्रीहरूले आफूले राम्रो काम गरेको भनेर। हाम्रो देशको किसानले मल पाउँदैनन् अनि ठुल्ठुलो कुरा गर्ने नेताहरूले, मन्त्रीहरूले। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज जनता जान्न चाहन्छन् कार्यक्रममा जनताहरू पीडामा छन्, समस्यामा छन्। नवलपरासीबाट जनताहरू आए र आज हाम्रो टेलिभिजनमा आएर, प्राइम टाइम टेलिभिजनमा आएर जनताहरू रोए। किन रोए त? साहु महाजनहरूले जनताहरूलाई कति शोषण गर्छन्, मिटर ब्याजमा पैसा लगाउँछन् र अनि जनताको सम्पूर्ण लाल पूर्जा लिन्छन् अनि सबै कुराहरू आफ्नो कब्जामा लिइसकेपछि अनि जनतालाई भन्छन् खोइ पैसा, प्रत्येक दिन पैसा लिन्छन्। 2 लाख लिँदाखेरि उनीहरूले 20 लाख असुल गर्छन् र अनि जनतालाई धोका दिन्छन्। किन यस्तो गर्छन्? ऋण दिन्छन् 2 लाख अनि 20 लाख दिँदाखेरि पनि लाल पूर्जा फिर्ता गर्दैनन्। धनी जग्गा धनी लाल पूर्जा किन, के कारणले? देशभरि मधेसमा ठुलो समस्या छ, त्यतातिर सरकारको ध्यान जाओस् र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू कारवाही गर्नुहोस्, ठगहरूलाई हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, जनताको प्रधानमन्त्री बन्नुहोस्, सफल प्रधानमन्त्री बन्नुहोस्, बालुवाटारको घेरामा नबस्नुहोस्। करिब करिब 3 करोड जनताको साझा प्रधानमन्त्री बनेर जनताको बिचमा जानुहोस्, जनताको समस्या समाधान गर्नुहोस्। खोइ तपाईँले जनताको समस्या समाधान गर्न खोजेको? जनताहरू धेरै समस्यामा छन्, त्यतातिर तपाईँको ध्यान जाओस्। 5 दलीय गठबन्धनभित्र पनि समस्या देखिएको छ। आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले भनेको छ, माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन आज बैठकमा पेश गरिरहँदाखेरि असफलताका कथाहरू उहाँले धेरै बताउनु भएको छ। चुनावी तालमेलमा किन सफल हुन सकिएन, के कारणले? कतिपय गठबन्धन गर्नै नचाहने, गठबन्धन गर्दाखेरि पनि असहयोग गर्ने, गठबन्धनभित्र अर्को गठबन्धन र गठबन्धन बाहिर अर्को बाहिर अर्को भित्र, धेरै कुरा माधव कुमार नेपालले आज फेरिस्त बताउनु भएको छ। 7वटा कुरा ल्याउनु भएको छ। गठबन्धनमा जान सकिन्छ त अब आगामी सङ्घ र प्रदेशको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा साँच्चीकै किन पार्टी असफल भयो भनेर उहाँले असफलताका कथाहरू रच्नु भएको छ। आजको राजनीति प्रतिवेदन उहाँले बताउनु भएको छ, सार्वजनिक गर्नुभएको छ। अब के होला गठबन्धन? यो गठबन्धन साँच्चीकै दिगो होला त? सङ्घ र प्रदेशको निर्वाचनसम्म यो गठबन्धन जाला त? एमाले भनेको छ हामी गठबन्धन तोड्दैनौँ, फोड्दैनौँ, फुटाउँदैनौँ।
साँच्चीकै केपी शर्मा ओलीको रणनीति छ भित्रभित्रै गठबन्धनलाई तोडफोड गर्ने, फुटाउने र वर्तमान सरकारलाई ढालेर अर्को सरकार बनाउने ओलीको फर्मुला हो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा बसेर गठबन्धनभित्रका नेताहरूसँग, गठबन्धनका शीर्ष नेताहरूसँग वार्ता गरिरहनु भएको छ र गठबन्धनलाई सँगै लिएर जान चाहनुहुन्छ प्रधानमन्त्री। तर प्रधानमन्त्रीलाई पनि सकस छ, समस्या छ, जटिलता छ, गाह्रो छ। पाँच दलको नेताहरूसँग वार्ता भइरहेको छ बालुवाटारमा, तर समस्याको समाधान गर्न प्रधानमन्त्रीले सक्नुहोला? पाँच दलले गठबन्धन एक भएर निर्वाचनसम्म जाला? सबै दलभित्र द्वन्द्व छ, विवाद छ, कङ्ग्रेसभित्र पनि छ, कङ्ग्रेसभित्र दुई धार छ, जसपाभित्र दुई धार छ, बाबुराम भट्टराई र उपेन्द्र यादवको भित्र द्वन्द्व छ, विवाद छ, माओवादी केन्द्रभित्र पनि विवाद छ। नारायण श्रेष्ठले केपी शर्मा ओलीसँग संवाद गरिरहनु भएको छ विभिन्न पक्षसँग। अब के होला त? नेपाल अमेरिका सम्बन्ध प्रधानमन्त्रीको चाहना अनुसार अगाडि बढिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका निकट हुनुभयो, अमेरिकनसँगको सम्बन्ध एकदम प्रगाढ भयो, सुमधुर भयो र अमेरिका जाँदै हुन्छ नेपालको प्रधानमन्त्री। त्यसैले यतिखेर संसदमा पनि बहस छ, जताततै बहस छ साँच्चीकै अमेरिका नेपाल सम्बन्धको बारेमा र नेपालको परराष्ट्र नीति साँच्चीकै अमेरिकातिर ढल्केकै हो त? यतिखेर चौतर्फी जिज्ञासाहरू छाएको छ। नेपालको परराष्ट्र नीति सन्तुलित हुनुपर्छ। हामीले भारतसँग, चीनसँग, अमेरिकासँग, जापानसँग, युरोपियन युनियनसँग, सबै राष्ट्रसँग राम्रो सम्बन्ध राख्नुपर्छ, सुमधुर र प्रगाढ सबै राष्ट्रसँग हामीले एक आपसमा सद्भावपूर्ण सम्बन्ध राखेर अगाडि बढ्यो भने हामीले सहयोगहरू पनि जुटाउन सक्छौँ, अनुदानहरू पनि ल्याउन सक्छौँ, नेपालले प्रगति र उन्नति गर्न सक्छ। त्यतातिर प्रधानमन्त्रीको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा जसपाका प्रभावशाली नेता, कृषि विकास तथा पशुपक्षी मन्त्री महेन्द्र राय यादव हुनुहुन्छ। मन्ज्यू, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँलाई एमाले पार्टीका नेताहरूले के भनेका छन् थाहा छ? किसान मारा मन्त्री, मल दिनु भएन। अब तपाईँ भन्नुहोस्, जस्टिफाई गर्नुहोस्।
किसानले त सबै परिस्थिति बुझेको हो। केही मान्छेहरूले, केही व्यक्तिहरूले बुझेर पनि बुझ बचाउने काम गरेको छ। अहिले मल खादको लागि विगत लामो समयदेखि करिब 11-12 महिनादेखि नेपाल सरकारले टेन्डर गरेको थियो। टेन्डर गर्दाखेरि मूल्य कम थियो, 400 450 मेट्रिक टन। एक महिनामा त्यो मूल्य चाहिँ एकैचोटि हत्ते वृद्धि भयो। त्यो मूल्य वृद्धि हुँदाखेरि एकैचोटि 450, 900, 1000, 1100, 1200 मेट्रिक टन पुग्यो डलरमा। भन्दाखेरि 2 लाख मेट्रिक टनको ठेकदारहरूले आफ्नो सबै धरोटी छोडेर गए।
ठेकदारहरूले खाए पैसा, त्यसो भए ठेकदारहरूले बदमासी गरे तपाईँको भनाइ।
ठेकदारहरूले उसको जपत भयो, उसले मलै ल्याउन सकेन, उसले राखेको धरोटी।
त्यस्ता ठेकदारहरूलाई तपाईँले किन मल ल्याउने जिम्मे दिनुभयो त?
सुन्नु होइन, त्यो त होइन, त्यो पहिले नै टेन्डरमा को ठेकदार आउँछ, कहाँ जान्छ, आफ्नो ठाउँमा।
त्यो त गल्ती हो नि तपाईँको। बदमास छन् ठेकदारहरू, जनतालाई काम गर्दैनन्, ठग छन्।
होइन, सुन्नु, त्यो सुन्नु, अहिले पनि जुन टेन्डर प्रक्रिया छ नि, अस्तिदेखि हामीले के उठाउँदै कि यो टेन्डर प्रक्रियाबाट मल खाद कहिले पनि नेपालमा समयमा उपलब्ध हुँदैन। यो टेन्डर प्रक्रिया नै झन्झटिलो हो। 226 दिन लाग्छ एउटा टेन्डर खोलिसकेपछि ल्याउन, 226 दिन लाग्छ, 45 दिन त्यसलाई खोल्न लाग्छ। त्यस कारण विगतकै यो कानुन ऐनले र यो ठेक्का प्रणालीबाट, यो कृषि सामग्री संस्थानबाट यो मल कहिले पनि नेपालमा आपूर्ति भएन, कहिले पनि किसानहरूको समय मल उपलब्ध गराएन। त्यस कारणले अब यसलाई रूपान्तर गर्नुपर्दछ, परिवर्तन गर्नुपर्छ। त्यसको लागि के हो, एक नम्बरमा मल कारखानाको स्थापना नै गर्ने हो। एक हावादारी सुन्न, होइन, मल कारखाना भनेको सुन्न, मल कारखाना भनेको यो उद्योग मन्त्रालयको मातहत पर्ने हो।
त्यो पनि हावादारी कुरा हो। मतलब हाम्रो देशमा मल कारखाना तपाईँ स्थापना गर्न सक्नुहुन्छ? तपाईँको दायित्व र जिम्मेवारी छैन, तपाईँ उम्कन मिल्छ कृषि मन्त्री।
सुन्न सुन्नु सुन्न, हामीले मल खादको लागि सहज वातावरण बनाउने, यसलाई चाहिँ व्यवस्थापन गर्ने, सहयोग गर्ने, तर यसको प्रक्रिया भनेको उद्योग मन्त्रालयबाट चल्छ, किनकि फ्याक्ट्री हो, फ्याक्ट्री उद्योग मन्त्रालयको अन्तर पर्छ। हामीले सहजीकरण गरिदिने हो। हाम्रो कार्यक्षेत्रभित्र मल भएको नाताले हाम्रो दायित्व पर्छ, हामी सहयोग गर्ने एक। त्यस कारणले जुन कुराहरू उठेको छ भने विगतमा जुन मूल्य वृद्धि भयो, अहिले के छ भने विश्वको अहिले बजारमा अहिले के छ भने 8 दिनमा, एक हप्तामा, 10 दिनमा चाहिँ युरियाको मूल्यको होइन टेन्डर भइरहन्छ। हाम्रो देशमा 45 दिनको होइन सीमा छ। त्यस कारण मूल्य वृद्धि भइसकेपछि यति हाई मूल्य वृद्धि भयो जो बिचमा होइन ठेकदारहरू पाएन, हामीले टेन्डर गऱ्यौँ, धेरै टेन्डरमा आउँदै आएन। दोस्रो, रसिया र यो युक्रेनको युद्धले पनि होइन समस्या भयो।
कोभिड-19को कारणले पनि धेरै देशहरूले आफ्नो निर्यात बन्द गरे, ठुल्ठुला अमेरिकाले बिचमा बन्द गरे, चाइनाले बन्द गरे, भारतले होइन होइन यो सबै कुरा सुन्नु न, होइन मैले भने यो होइन, यो होइन उठाउने होइन नागरिकलाई उठाउने जनतालाई मैले भन्न चाहेको पनि यी सबै परिस्थिति एउटा विकट र विषम परिस्थिति भयो।
भन्छु तपाईँ यति जनतालाई बताउनुहोस्, मल चाहियो किसानलाई, तपाईँले मल दिने कि नदिने आजबाट? अनि जस्तोसुकै विकट र असमस्या, समस्या, द्वन्द्व, विवाद, युद्ध जे भए पनि जनतालाई मल चाहिएको छ।
हेर्नु न, त्यही भन्दैछु अन्तर्राष्ट्रिय होइन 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 त्यही त अन्तर्राष्ट्रिय समय सुन्नु न, अन्तर्राष्ट्रिय परिस्थिति एउटा भयो होइन, मूल्य वृद्धि भएको कारणले। दोस्रो नेपाल सरकारले बजेट अहिले पनि विगतमा पनि हामीले 12.5 अरब 71 करोड रुपियाँ विगत आज 6 महिना 7 महिनादेखि त्यो बजेटमा छ। यसपालि 15 करोड रुपियाँ बजेटमा थप्यो भन्दाखेरि 15 र 12 27 अरब रुपियाँ 71 करोड रुपियाँ अहिले बजेटमा छ। हामीले त्यो खरिद गर्नको लागि होइन प्रक्रिया अगाडि बढायौँ। अहिले अब सुन्नु, 6 महिना अगाडि होइन होइन बजेट त टेन्डर भनेको 6 महिना अगाडिदेखि भइरहेको छ, टेन्डर त 6 महिना अगाडिदेखि भइरहेको छ।
अनि तपाईँले 6 महिना अगाडि प्रक्रिया अगाडि बढाउनु पर्थेन मान्छे? तपाईँले जब राति बुढी ताती किसानहरू खेतबारीमा गइसके रोपाइँ गर्न, अनि तपाईँ मलको कुरा गर्नुहुन्छ नि भन्छु, बेमौसमको बाजा।
सुन्नुहोस् न तपाईँले, होइन ऋषिजी, होइन हामीले सुन्नु न, हामीले टेन्डर सुन्नु न, बेमौसम मजा होइन नि तपाईँ, होइन
यस्तो कुरा नगर्नुहोस् भन्छु, जनताले तपाईँलाई छ नि हेरिरहेछन्।
होइन तपाईँले यो कुरा के बुझ्नु पऱ्यो भने सरकारले समयमै टेन्डर गरेको, समयमा एमयु गरे। हामीले धेरै देशलाई पत्रचार गऱ्यौँ। भारत सरकारले के अरे फरवरी 28मा एमयु भएको छ, आज जोड्नुहोस् कुन महिना हो। हामीले लगातार एमयु 1.5 लाख मेट्रिक टनको जुन भएको छ त्यसलाई कसरी ल्याउने सवालमा द्विपक्षीय वार्ता गरेर कमिटी बनेर त्यो प्रक्रिया अगाडि बढेको छ। यता टेन्डरबाट अर्को चाहिँ हाम्रो अब यो साल ट्रेनिङले पनि होइन केही 22,000 अहिले युरिया ल्याउने, 20,000 चाहिँ 42,000 मेट्रिक टन उसले यो असारको दोस्रो हप्तासम्म ल्याइ पुग्छ।
होइन, तपाईँ भारत जानुभयो के मल लिन्छु लिएर आउँछु भनेर सक्नु भएन, असफल बनेर आउनुभयो।
होइन भन्दाखेरि होइन सुन्नुहोस् न, होइन हाम्रो होइन होइन हाम्रो आवश्यकता भनेको 5 लाख मेट्रिक टनमा भारत सरकारले 1.5 लाख मेट्रिक टन दिने हो। अहिले पनि 4.5 लाख 3.5 लाख मेट्रिक टन हामीले व्यवस्था गर्नुपर्ने। हामी टेन्डर प्रक्रिया गऱ्यौँ। टेन्डरमा होइन ठेकदारहरू आउनु नै स्थिति मान्ने, मूल्य वृद्धि हुन्छ, लामो समय लाग्छ। त्यस कारण मैले अघि पनि भने यो टेन्डर प्रक्रिया हुँदैन भने त्यस कारणले अस्ति हामीले भारत गयौँ, त्यो विशेष गरेर सुन्नु न, भारतसँग होइन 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 म भारतसँग सुन्नुहोस् न, अरे सुन्नु न,
तपाईँले सिधै भारतसँग मल ल्याउनको लागि प्रस्ताव गर्नुपर्थ्यो। भारतले जति पनि मल दिन तयार छु भनेर भनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ नेपाललाई कति मल चाहिन्छ भनेर।
अरे त्यो त मैले पनि त्यहाँ गएको नि डेलिगेसन, त कुरा त सुन्नुहोस् तपाईँले। हामीले त्यहाँ भारतसँग पहिले नै कुरा गर्दाखेरि भारत सरकारले प्रति वर्ष 1.5 लाख मेट्रिक टन दिने, प्रति वर्ष 10% वृद्धि गर्दै जाने, पाँचौँ वर्षमा 2 लाख मेट्रिक टन दिने कुरा गर्यो। यसले चाहिँ हाम्रो समस्याको हल भएन, तर राहत हुने भयो। त्यो पनि समयमा ल्याउनको लागि प्रयास गरिएको छ, भइरहेको छ। त्यसपछि होइन भारत अस्ति प्रधानमन्त्रीजीको भारत भ्रमणमा उताको सामान्य प्रधानमन्त्री मोदीजी, हाम्रो सामान्य प्रधानमन्त्रीजीको बिचमा यो एजेन्डा जुन प्रस्तुत भयो, होइन त भन्दैछु म सँगै गएको, त्यसै कारणले कृषिको एजेन्डाहरूमा यो मल खाद कृषिका अन्य विषयहरूको बारेमा त्यहाँ दुईटै प्रधानमन्त्रीको बिचमा छलफल भयो।
तपाईँ पनि हुनुहुन्थ्यो त भारत भ्रमणमा प्रधानमन्त्रीसँगै।
त्यहाँ त्यो प्राथमिकतामा पर्यो। उहाँको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीजीले के भन्नुभयो भने हामी चाँडै समस्या त छ हाम्रो देशमा, तर हामी चाँडै उपलब्ध गराउँछौँ। त्यसैको लागि त्यति बेला चाहिँ दुईटै मन्त्रीसँग हामीले भेट्न सकेनौँ। त्यसै कारणले यहाँ प्रधानमन्त्रीसँग सल्लाह अनुसारमा उहाँको निर्देशनमा हामीले भारत गइयो। मल खादको लागि जुन समस्या थियो चाँडो आउने भयो। त्यसमा हाम्रो जुन आवश्यकता थियो 3.5 लाख मेट्रिक टन, त्यहाँको मन्त्रीसँग होइन छलफलमा उहाँले चाहिँ अब 3.5 लाख मेट्रिक टन पनि हामी दिन्छौँ, त्यहाँबाट पत्रचार गर्नुहोस्, यसको पनि यमी हुन्छ। अब नेपाल सरकारलाई भारत सरकारले 5 लाख मेट्रिक टन प्रति वर्ष दिने भइयो। भारत सरकारलाई धेरै धेरै धन्यवाद छ। एक दोस्रो होइन होइन धन्यवाद सुन्नु न, होइन होइन नेपाली जनतालाई सुन्नु न, नेपाली जनता सुन्नु होइन होइन जसले हाम्रो समस्यालाई सम्बोधन गर्यो।
होइन, तपाईँले भारत सरकारलाई धन्यवाद दिएर हुन्छ? नेपाली जनतालाई धन्यवाद दिनुहोस्। मल चाहिएको छ, किसानहरू पीडामा छन्, आज रोइरहेछन् खेतबारीमा।
धेरै देशलाई हामीले पत्रचार गर्यो, कुनै देशले रिस्पोन्स गरेन, तर भारतले छिमेकीको नाताले नेपाललाई एउटा छिमेकी भाइचाराको नाताले, एउटा राम्रो सम्बन्ध भएको नाताले, पडोसीको नाताले भारत सरकारलाई त्यो त्यति होइन आपूर्तिको व्यवस्था होइन गर्ने भारत सरकारले गर्यो। अब जुन 1.5 लाख मेट्रिक टन छ त्यसमध्येमा 80,000 मेट्रिक टन, 50,000 युरिया, 30,000 डिएपी यो असारको अन्तिम समयसम्म आइपुग्छ नेपालमा। हाम्रो बिन्दु जुन तय गरिएको छ यसको लागि भोलिदेखि यो प्रक्रिया अगाडि बढेको छ। भोलि नेपालको होइन प्रतिनिधि, कृषि सामग्रीको प्रतिनिधि भारत जाँदैछ। भारत गएर त्यहाँ कुन दर रेट हुन्छ, मूल्य के निर्धारण हुन्छ, त्यो मूल्य लिएर आउँछ। हामी क्याबिनेटबाट पास गरेर यसलाई चाहिँ फेरि चाँडै चाहिँ पैसा पठाएर चाँडै यो व्यवस्था हुन्छ। त्यो 80,000 मेट्रिक टन होइन यो महिना होइन यो होइन मेन मिति घोषणा होइन नि, होइन यो होइन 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 सुन्नुहोस् न, अहिले जुन प्रकारको ठेक्का प्रणालीबाट त्यो असार 15 गते भनेको छ उनले, असार गते 15 होइन न, असार 15 गते साल ट्रेनिङको मत आउँछ, यो टेन्डर मलाउँछ।
त्यसो भए कति दिनभित्र किसानले मल पाउँछन् ठ्याक्कै भन्नुहोस्। अब तपाईँले आज मिति घोषणा गर्नुहोस् भन्छु, गर्नै पर्छ। एक साता कि 15 दिन कि 20 दिन कि 25 दिन कि ठ्याक्कै भन्नुहोस्। असार 15 गते सबै किसानले मल पाउँछन्। असार 15 गते साल ट्रेडिङको मल आउँछ, अनि त्यसपछि
अनि कृषि सामग्रीले टेन्डर गरेको 50,000, 30,000 युरिया र 20,000 डिएपी असार 15 गते आउँछ भने कृषि सामग्रीले जानकारी गराएको छ, त्यहाँको ठेक्का हामी ल्याइ पुगाउँछौँ भनेर त्यो भनेको। एक
कति मेट्रिक टन मल आउँछ ठ्याक्कै भन्नुहोस्?
होइन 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 80,000 मेट्रिक टन भारतबाट आउने भयो, 42 आउने भयो, होइन 42,000 र 50,000 92,000 मेट्रिक टन डिएपी र युरिया मिलाएर यो 15 गते भित्रमा आउँछ।
असार 15मा कति कति? 80,000 मेट्रिक टन भारतबाट आउने भयो। त्यसपछि
दुइटै रासायनिक मल आउँछ, होइन न मल रासायनिक युरिया नै आउँछ, डिपी नै आउँछ।
रासायनिक मल नि आउँछ, रासायनिक मल।
पोटास अहिले पनि हामीसँग 10,000 मेट्रिक टन छ। अहिले पनि हाम्रो गोदाममा 14,000 मेट्रिक टन डिएपी छ, 1,000 मेट्रिक टन युरिया अहिले पनि हामीसँग छ।
त्यति मलले त के काम हुन्छ यत्रो देशमा, कृषि प्रधान देशमा आज अधिकांश जनता कृषिमा आश्रित छन् मन्जु।
होइन सुन्नु, होइन बिचमा होइन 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 बिचमा होइन होइन जति होइन डिएपी अहिले पनि वितरण भइरहेको छ। डिएपी अहिले होइन डिएपी होइन सुन्नुहोस् न, होइन जति प्रमाण भए पनि सुन्नुहोस् न, अहिले डिएपी हामीसँग मौजाद छ 14,000 मेट्रिक टन।
जनताले मल पाएको छैन है मन्जु, झुटो कुरा नबोल्नु तपाईँ, मसँग प्रमाण छ, तपाईँलाई म देखाइदिन सक्छु।
विगतमा पनि हामीले वितरण गरेका हौँ। 20,000मा होइन करिब करिब 13,000, 12,000, 12 7 होइन 13,000 हामीले सबै प्रदेशमा पठाइसकेको हौँ। पत्ता लगाउनुहोस् त्यहाँ डिएपी पाइरहेको छ। अहिले फेरि यो डिएपी जुन आयो अहिले त्यो वितरण भइरहेको छ। युरिया अहिले हामीसँग 1,000 मेट्रिक टन छ, थोरै थोरै हामी गर्छौँ। तर यसको विकल्पमा पनि हामीले अस्ति भारत जाँदाखेरि न्यानो युरिया भनेको भारत सरकारले 5 लाख लिटर दिने निर्णय गरेको छ। 61,000 अहिले नेपालमा आइपुगेको छ। न्यानो युरिया भनेको नेपालको अनुसन्धान परिषदले अनुसन्धान गरेर परीक्षण गरेर हामीलाई लिखित रूपमा दियो, यो चाहिँ न्यानो युरियामा फर्टिलाइजर छ, युरियाको सङ्ख्या छ 46%। यसले चाहिँ नेपालको किसानहरूलाई सबभन्दा सस्तो 800मा 1 लिटर पाउँछ, 1 लिटर पाउँछ।
800मा 1 लिटर पाउँछ।
1 बिघा जमिनमा त्यो स्प्रे पुऱ्याउँछ, त्यो पुग्छ। मलाई चाहिँ कि भोलि अब न्यानो युरियाको यति डिमान्ड हुन्छ कि अब यो युरिया जुन छ त्यसको मार्केट कम हुँदै जान्छ, यो महँगो पनि हुने भयो, जमिनको उर्वरा शक्ति पनि समाप्त गर्छ। यसले के गर्छ भने स्प्रेको द्वारा यो अब पौधामा यो लाग्छ, पातमा लाग्छ। धानको 25 दिन रोपिसकेपछि त्यहाँ दिन सकिन्छ। मकैको उखमा अहिले चिया बगानमा त्यो अहिले त्यो गइसकेको छ, चिया बगानमा अहिले त्यही मल खा जान्छ। त्यस कारणले यी 800 नेपालीमा 1 बिघा जमिनमा त्यो स्प्रे हुन्छ, दुईपल्ट तिनपल्ट दिनुपर्ने हुन्छ। र यसको लागि हामीले ड्रोनको व्यवस्था आज पनि हामीले छलफल गऱ्यौँ गृहमन्त्रीसँग ड्रोनबाट।
आज पनि तपाईँले क्याबिनेटमा छलफल गर्नु भएन मलको बारेमा?
होइन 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 मलको बारेमा त जानकारी गराउने कुरा हो, ड्रोनको होइन जानकारी गराइयो, हाउसलाई जानकारी गराउँछ, देश दुनियाँलाई जानकारी गर्छ, नेपाली जनता किसान दाजुभाइले जानकारी गराइएको छ।
तपाईँले जानकारी गराउनु भयो प्रधानमन्त्रीलाई?
अवस्था यो हो। त्यस कारणले सबै सरकारहरू विगतमा सुन्नु न, विगतमा पनि सरकार थियो, सबै सरकारको यो मलको समस्या लामो श्रृङ्खला हो।
किसान तपाईँको कुरा सुन्न तयार छैनन्, तर एमाले गरेन, मलको समस्या सिर्जना गरेन भनेर एमालेका नेताहरूले भनेका छन्।
होइन होइन किन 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 ल किन तरिका होइन, मैले कुन होइन कुन सरकारले सुन्नु न, होइन कुन सरकारले के को पालामा भएन सबै नेपाली जनतालाई थाहा छ।
हामीले मलको अभाव हुनै दिएनौँ, काम गऱ्यौँ। पद्म अर्यालजीले अहिले भर्खरै भनेर जानुभयो।
यो मलको समस्या भनेको दीर्घकालीन समस्या हो, यसलाई उपचार गर्नको लागि दुईटै उपाय हो। त्यो विकल्पमा सरकार जानै पर्छ। एक कलकारखाना स्थापना गर्ने, दोस्रो भनेको यो आयल निगम जस्तै यसलाई स्वचालित मूलमा लाने, तेस्रो भने जिटिजुट गर्ने। जुन अहिले ठेक्का प्रणाली हो, जसलाई हामीले अहिले ठेक्का प्रणालीबाट भन्दैछौँ, यो ठेक्का प्रणालीबाट कहिले नेपाली जनतालाई समयमा मल खात पाउँदैन, सरकारको होइन सब्सिडी जान्छ, सब्सिडी जान्छ। अहिले 5-4 लाख मेट्रिक टन अहिले जुन दिने कुरा भएको छ, प्रति साल हुन्छ, समस्या हल हुन्छ। भारत सरकारले जसरी तेलको पाउँछ होइन, मैले त 15 होइन सबै किसान होइन होइन जसरी सुन, सरकारसँग पैसा छ, सरकारले टेन्डर गरेको छ, होइन सुन्नुहोस् न, होइन पैसा छ सरकारसँग मल ल्याउनको लागि, होइन टेन्डरैबाट आउँछ, होइन होइन टेन्डरैबाट जुन अहिले कानुनी व्यवस्था छ त्यसैबाट ल्याउने हो, टेन्डरैबाट आउने हो, जेटिजुट होइन कमिसन होइन सुन्नुहोस् न, यो त मान्छेले भन्ने हो, होइन सुन्नु न, होइन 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 जसले गर्छ भने अहिले पनि त्यहाँ 12 जना अहिले कारबाहीमा परेको छ, गर्छ भने कारबाहीको छ नि, विभिन्न निकायहरू छन्, सबै निकायले त्यो गर्छ।
त्यसो अब किसानले मल पाउँछन् कति दिनभित्र? सबै किसानले भनेको मैले, अधिकांश होइन, सबै देशभरिका किसानले। होइन, पैसा भएर मात्रै भएन, मल ल्याउनु पर्यो। टेन्डर गरेर मात्रै भएन, ठेकेदारहरू ल्याउन सकेनन् क्या नि। त्यहाँ पनि त कमिसनको खेल हुन्छ, त्यहाँ पनि झेल हुन्छ, त्यहाँ पनि पैसाको चलखेल हुन्छ। मान्छे हाम्रो देशमा मलमा जहिले पनि भ्रष्टाचार।
राजस्वलाई कसैले हिनाबिना गर्छ, त्यसमा कुनै प्रकार गर्छ भने राजस्वले
त्यसमा तपाईँ किसानलाई मल दिन सफल हुनुहुन्छ?
सफल हुन्छ।
छातीमा हात राखेर भन्नुहोस्, कहिले आउँछ?
छाती भएन यो आउँछ, हेर्नु चाँडै आउँछ, हेर्नुहोस् न, अब 15 गते भित्रमा आउँछ, यो महिनाको भित्रमा जिटुवाला आउँछ होइन।
कहिले आउँछ? चाँडै भने अहिले कहिले? 15 गते भित्रमा आउँछ,
मलको होइन समस्या हल हुन्छ, त्यसको लागि वैकल्पिक अहिले व्यवस्था गरिएको छ नि।
मल कारखाना पनि स्थापना हुन्छ।
होइन होइन, मल कारखानाको लागि त लगानी बोर्डमा छ, लगानी बोर्डले तय गर्ने हो, मल कारखानाको जिम्मा लगानी बोर्डले तय गरेर लगाउने हो। यो कृषि मन्त्रालय त सुन्नु सुन्नुहोस् न, के वैकल्पिक व्यवस्थामा त अहिले होइन, वैकल्पिक बलको व्यवस्थामा अहिले चाहिँ तपाईँको त्यही न्यानो युरिया आएको छ।
त्यसो वैकल्पिक व्यवस्था तपाईँले के गर्नुभएको छ बताउनुहोस् जनतालाई। किसानको लागि मलको
यो अब किसानले होइन अब जहाँ जहाँ आवश्यकता छ त्यसले आफ्नो अब लान्छ र सबै प्रदेशमा हामी त्यो पठाउनु होइन होइन बुझेँ, होइन होइन ठिक छ होइन।
किसानले सबभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। देशभरको किसानले तपाईँलाई हेरिरहेछ। झुटो कुरा नबोल्नुहोस्।
दोस्रो कुरा पनि कि सुन्नुहोस् न,
तपाईँले भन्नुभएको छ यो महिनाभित्र सबै किसानले मल पाउँछन्, यो महिनाभित्र।
पाउँछ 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 पाउँछ,
यदि पाएन भने तपाईँ मन्त्री पदमा बस्नुहुन्छ कि बस्नुहुन्न? जनता जान्न चाहन्छन्।
पहिले पाएन भने त्यसपछि कुरा आउने तपाईँले होइन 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 राजीनामा दिने कारण होइन होइन, आउँछ मलाई आउँछ, तपाईँले चिन्दैन, नआइसकेपछि नै कुरा हुन्छ।
तपाईँले राजीनामा दिनुपर्छ भन्ने माग छ। मन्त्रीले छोड्नुपर्छ कुर्सी। मल दिन नसक्ने मन्त्री किन कुर्सीमा बस्ने?
अहिले पहिले तपाईँहरू अनावश्यक कुराहरू उठाएर किन जनतालाई हेर्न दुविधा पार्नुहुन्छ?
होइन, मल नदिँदाखेरि त जनता त रुष्ट छ नि, आक्रोश।
मल सुन्नुहोस् न, मल त ठेक्का प्रक्रियाबाट आउने हो ऋषिजी।
दोषी तपाईँ होइन, कृषि मन्त्री दोषी होइन।
मल होइन, अन्ध होइन, दोषी होइन। अन्तर्राष्ट्रिय बजारमा पैसा त आज 6 महिनादेखि नै परिरहेको छ नि सरकारको, किन आएन मल? किन ठेकदारले लिएन? किन आउन सकेन? के कृषि मन्त्रीको जिम्मेवारी हो?
कसको हो त जिम्मेवारी?
हामीले सुन्नु न, जिम्मेवारी हो, हामीले ठेक्का प्रणाली होइन, ठेक हामीले भनेको जिम्मेवारी हो त प्रक्रियाबाट आउनु पऱ्यो नि।
कृषि मन्त्रीको नभए कसको हो त जिम्मेवारी? बताउनु जनतालाई।
मल त पाउनु त पर्यो, पाउनु त पर्यो। जिटो जो दाजु 6 महिना भयो, प्रयास त गरिएको छ नि। अनि अन्तर्राष्ट्रिय बजारमा अभाव भइसकेको सामानलाई ऋषिजी त्यसले सहज ढङ्गले निकास गर्ने हामी ल्याउने हो नै हो। सरकारको प्राथमिकता कृषिलाई मल ल्याउने, त्यसको वैकल्पिक रूपमा त जिटो के अरे होइन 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 होइन, एमालेको पार्टीको नेताले त्यस्तो मागेको छैन।
होइन, एमाले पार्टीका नेताहरूले तपाईँको राजीनामा मागे नि त।
कसै छैन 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 होइन होइन, त्यहाँ एउटा सहमति बनेको छ, कहाँ राजीनामा मागेको छ?
कृषि मन्त्री राजीनामा दिनुपर्छ, बाहिर चर्चा सुरु भएको छ, बहस जारी छ।
त्यहाँ एउटा सहमति बनेको छ। प्रतिपक्षले जुन प्रकारको विषय उठायो सार्वजनिक महत्त्वमा होइन, सबै सांसदहरूले, सबै पोलिटिकल पार्टीहरूले सरकारलाई एउटा निर्देशन दिएको छ, जानकारी गराएको छ, चाँडै मल ल्याएर नेपाली जनतालाई दिने भनेर त्यो सहमति भएको छ। होइन भन्दाखेरि तपाईँहरूले यसरी चाहिँ अनावश्यक कुराहरू उठाएर जनताको बिचमा, तपाईँको मिडिया छ, सुन्नुहोस् न, तपाईँको मिडिया हो, तपाईँले सही सत्य कुरा बोल्नुपर्छ।
होइन, जनताको एजेन्डा हो।
तपाईँले अनावश्यक कुराहरू बोलेर होइन फलानुले यसरी उठायो, सरसहमतिको होइन प्रस्ताव पास भएको छ, कहाँ त्यस्तो कुराहरू आएको छ भन्दा होइन।
त्यसो तपाईँको राजीनामाको आवश्यकता छैन, जनता जान्न चाहन्छन्,
मल खाँदा आउँछ, होइन होइन, आवश्यकता छ छैन, मल आउँछ। मलाई अन्तर्राष्ट्रिय सुन्नुहोस् न, सबै देशमा होइन समस्या छ, अन्तर्राष्ट्रिय समस्या हो।
मल आउँछ।
अहिले युद्धको कारण सबै मलहरू बन्द भएको छ, रसियाबाट मल आइरहेको छैन, युक्रेनबाट आइरहेको छैन, अनाजको मूल्य बढेको छ। अहिले तपाईँलाई थाहा छ कि अहिले मकैको कति कति मूल्य बढेको छ? युद्ध भइसकेको जहाँ उत्पादन त्यहाँबाट हो। यो समस्याहरू विचार नगर्ने, तपाईँहरू जस्तो मिडियाले यो कुराहरू नबुझिदिने अनि अनावश्यक जथाभावी कुराहरू बोलिराख्ने, यो मिल्छ ऋषिजी? यथार्थ कुरा यो होइन।
तर अहिले छैन, अर्थमन्त्रीको पनि राजीनामा आइसक्यो।
त्यो सुन्नुहोस् न, माग्ने त सुन्नुहोस् न, यो त होइन यो सुन्नुहोस् न, कसले होइन न, ठिक छ, माग्ने कुरा होइन, आफ्नो पालामा सबैले जसले माग्छ उसले आफ्नो पालाको होइन पछि झाँक्दा हुन्छ नि, हेर्दा हुन्छ नि।
संसदमा प्रतिनिधि सभामा मन्त्रीहरूको राजीनामा धमाधम आएका छन्। फेरि
सबैले
अर्थमन्त्री राम्रो काम गर्नुभएको छ नारायण शर्माले, तपाईँको राम्रो बजेट ल्याउनु भयो, जनताको लागि ल्याउनु भयो।
राम्रो काम गरेको छ यो सरकारले, ए सुन्नुहोस् न, यो होइन राम्रो काम गरेको छ, सबै क्षेत्रबाट स्वागत भएको छ।
अर्थमन्त्रीको स्वागत गर्नुहुन्छ तपाईँ, प्रशंसा गर्नुहुन्छ।
होइन न, होइन प्रशंसा स्वाभाविक हो नि, होइन हामीले हो भन्दा पनि होइन उद्योग क्षेत्रले गरेको छ, राम्रो बजेट ल्याएको छ भन्दाखेरि राजीनामा माग्नु आदि उठाउनु राजनीतिक होइन।
एमाले आज उहाँलाई बोल्नै दिएन संसदमा।
सुन्न, ठिक छ, बोल्न दिन्छ, बोल्न दिन्छ, बोल्छ, बोल्न होइन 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 सुन्नु, बोल्न दिन्छ सबै चिज।
बजेट बनाउँदाखेरि त्यहाँ छ नि बाह्य मान्छेको हस्तक्षेप भयो रे,
यो कुराहरू सुन्न, यो कुराहरू जे जे भए पनि उहाँसँग सरकारको विषयमा उहाँसँग सोध्नु हो र मसँग सरकारको विषयमा कुरा
करको दरमा चलखेल भयो रे। त्यसमा तपाईँ अर्थमन्त्रीको खुलेर प्रशंसा गर्नुहुन्छ, अर्थमन्त्रीले राम्रो काम गर्नुभएको छ, बजेट ल्याउनु भएको छ, तपाईँको भनाइ।
होइन, प्रशंसा होइन नि, होइन यो सबै मन्त्रीको होइन, त्यो मन्त्री होइन, महेन्द्र यादव होइन, सबै एक क्याबिनेटको हो।
महेन्द्र यादवको
यो पाँच दलीय गठबन्धनको, पाँच दलीय गठबन्धनले होइन सबै मन्त्रीहरूले होइन राम्रो काम गरेको छ, सबै बजेट राम्रो ल्याएको छ, देशको जुन अर्थव्यवस्था सबै राम्रो काम गरेको छ नि।
चाहना त्यही हो, दृष्टिकोण त्यही हो। ए सबै मन्त्री राम्रो काम गरिरहेछ, मन्त्रीहरू किन बदनाम भइरहेछन्, किन आलोचना भइरहेछ?
कहाँ बदनाम भइरहेको छ? होइन ठिक छ, आलोचना त यसै हुन्छ नि, देशको जनताको अपेक्षा धेरै छन्, त्यो आलोचना गर्छ। त्यसैले ढल्दैन गठबन्धन त सुन्नुहोस् न, त्यो तपाईँहरू अनावश्यक कुरा गर्नुहुन्छ, किन गठबन्धन ढल्छ?
अब गठबन्धन ढल्ने भयो रे, गठबन्धनमा दरार आयो रे।
गठबन्धन झन् झन् अरे सुन्नु, अरे सुन्नुहोस् न, तपाईँले त अनावश्यक कुरा गर्नुहुन्छ।
माधव कुमार नेपालले भन्नुभएको छ गठबन्धनमा समस्या आयो। आजको बैठकमा माधव नेपालको राजनीति प्रतिवेदनमा गठबन्धनको असफलता कथा उहाँले बताउनु भएको छ।
ठिक छ, जे जे प्रतिबद्धन आए पनि होइन, जे जे कथा पनि गठबन्धनमा रहन्छ, सबैको गठबन्धनबाट नै स्थानीय त्यो केही हुँदैन, केही हुँदैन।
यो गठबन्धनमा तलमाथि हुँदैन, पाँच दलीय गठबन्धन अगाडि बढ्छ भन्छु,
वर्ष वर्ष स्थानीय चुनावमा गयो, यसले प्रदेशको पनि चुनाव गर्छ, प्रतिनिधि सभा चुनाव गर्छ गर्छ, ढल्दैन ढल्दैन ढल्दैन।
गर्छ, बिचमा सरकार ढल्दैन, वाम गठबन्धन बन्दैन।
किन
तपाईँ पनि वाम झुकाव राख्ने नेता हो नि।
सुन्नुहोस् न, वाम गठबन्धनले नेपाली जनतालाई त दुई तिहाई बहुमतै दिएको थियो, उहाँहरूले चलाउन सकेन उहाँहरू आफै होइन अलग अलग हुनुभयो। अब वाम गठबन्धन के आवश्यकता छ नेपालमा? किन चाहिन्छ वाम गठबन्धन?
प्रचण्ड माधव नेपाल र केपी शर्मा ओलीको बिचमा संवाद सुरु भयो रे।
बाबा बढाउँ होइन न, होइन त्यो सब सुन्नु, यो सबै सबै बाहिरी हल्ला हो, तपाईँहरूलाई यो सबै अनावश्यक कुराहरू होइन, अनावश्यक कुराहरू तपाईँले लिएर जानुहुन्छ, अनावश्यक कुराहरू सबै लिएर जानुहुन्छ होइन।
हिजो माधव नेपाल र केपी शर्मा ओलीको बिचमा कुराकानी भयो रे। होइन, बाहिर आइसक्यो समाचार।
ठिक छ, बाहिर के हो के हो हामीलाई होइन न, गठबन्धनभित्रमा एकदम स्वच्छता छ, एकबद्धता छ
कुराकानी हुनु राम्रो हो कि नराम्रो हो? होइन, ओली र माधवको बिचमा कुराकानी भयो अरे बालकोटमा।
होइन। त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा छ तपाईँले भन्नुहोला, मलाई थाहा छैन।
त्यसो भए तपाईँको पार्टी फुट्ने भयो नि जसपा, अब भुइँचालो हो जसपा।
होइन होइन फुट्दैन, होइन फुट्दैन फुट्दैन।
अब हेर्नुहोस् त, भाँड भैलो उपेन्द्रजी मधेसतिर, तपाईँ सरकारतिर,
तपाईँ मिडियाहरूलाई यो कुरा तपाईँहरू मिडियाले होइन होइन सरकार होइन, पार्टीको सबै काम सबै नेतालाई गर्छ। पार्टीभित्र केही समस्याहरू छ, हामी बसेर छलफल गर्छौँ, पार्टी फुट्दैन। अस्ति भने पार्टी फुट्दैन,
पार्टी फुट्दैन। उपेन्द्रजीले भन्नुभएको छ म सम्झौता गर्दिनँ।
के सम्झौताको कुरा होइन नि, को लेन दिन कोही मान्छे छैन। पार्टीमा सबैको समान हुनुपर्छ, सबैको इज्जत हुनुपर्छ। जुन पार्टीको उद्देश्य लक्ष्य हो त्यसको लागि सबै मिलेर जाने हो, सामूहिक नेतृत्व विकास गर्ने हो। सामूहिक नेतृत्वमा होइन, विधानमा जुन व्यवस्था छ त्यस प्रकारको नेतृत्वको होइन होइन चाहिँ किन चाहिँ सामूहिक होइन
सामूहिक नेतृत्व किन चाहियो जसपामा? उपेन्द्र यादव सबै सर्व अध्यक्ष होइन, शक्तिशाली अध्यक्ष होइन।
होइन न शक्तिशाली अध्यक्ष होइन, त्यो दुईटा अध्यक्षको कुरा उठेको छ नि हाम्रो पार्टीमा होइन, थियो, अहिले पनि विधानमा छ।
अनि तपाईँको पार्टीमा दुईवटा अध्यक्ष अहिले विधानमा छ,
जबसम्म विधानमा परिवर्तन हुँदैन, महाधिवेशन हुँदैन, तबसम्म विधानमा रहेको व्यवस्था त्यो विधानको कार्यान्वयन गर्नुपर्छ भने सबैको दायित्व हो।
अनि दुईवटा अध्यक्ष राख्न उपेन्द्र यादव तयार हुनु भएन भने के गर्ने?
होइन न, तयार हुनुहुन्छ अब होइन होइन हुनु होइन न, होइन विधान होइन, अध्यक्षले होइन न, अध्यक्षले स्वयं विधानको पालन गर्नुपर्छ।
हुनु भएन। उहाँले भन्नुभएको छ पार्टीभित्र दुईवटा अध्यक्ष रहँदैन, एकल नेतृत्वमा जान्छ जसपा।
जुनसुकै अध्यक्षले परिवर्तन होइन पालन गर्नुहुन्छ, हामीले विश्वास छ।
उहाँले पालना गर्नु भएन भने के हुन्छ? तपाईँले भन्नुभएको थियो दुर्घटना हुन्छ मसँग, नेपाली बसमा, नेपाली रेडियो नेटवर्कमा तपाईँले भन्नुभएको थियो उपेन्द्रजी सचिनुपर्छ, तपाईँले भन्नुभएको थियो।
दुर्घटना कुन सुन्नुहोस् न, होइन न, होइन सुन्नुहोस् न उपेन्द्रजी, दुर्घटना हुन्छ भने विगतमा पनि यस्तै धेरै दुर्घटनाहरू भए। हामीले यो पार्टीलाई दुर्घटनाबाट जोगाइदिएका हौँ। हामी पूर्व राजपाको साथीहरू, हामी अब 10 जनाले यो पार्टीलाई जोगायौँ। अब यो पार्टीलाई राख्ने, यो पार्टीलाई दुर्घटनामा लाने यो उपेन्द्रजीको जिम्मेवारी हो। उपेन्द्रजीले कसरी लान सक्नुहुन्छ पार्टीलाई, उहाँको जिम्मेवारी हो। केही दुर्घटना भयो भने यसको जिम्मेवारी उपेन्द्रजीमाथि जान्छ।
तपाईँको दोष हुँदैन पार्टी फुट्यो भने।
होइन, हामी त बचायौँ पार्टीलाई, होइन हामीले त पार्टीलाई बचायौँ होइन।
अनि अहिले हस्ताक्षर गर्दै हिँड्ने तपाईँहरू पार्टी अध्यक्ष उपेन्द्र यादवको विरुद्ध बाहिर आइसक्यो समाचार।
कहाँ हस्ताक्षर भएको छ, कसले भनिदियो हस्ताक्षर? यो सबै बाहिर सबै याद कुरा हो। यो हस्ताक्षर भयो के भयो, कसले गर्यो मलाई थाहा छैन।
बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको छ,
होइन नि, त्यो पार्टीको संसदीय के अरे अहिले 3वटा हाम्रो अहिले यो के अरे 3जनाको अहिले हाम्रो मुख्यालय छ, उहाँ पनि एउटा पार्टीको हुनुहुन्छ होइन,
उपेन्द्र यादव, बाबुराम भट्टराई अनि अशोक राई।
अशोक राई, 3जना हुनु
अशोक राईलाई अध्यक्ष बनाउनु तपाईँ लाग्नु भयो?
होइन। अशोकजी होइन न, होइन मैले व्यक्तिभन्दा पनि यो सामूहिकताको कुरा हो, प्रतिनिधित्वको कुरा हो।
ठ्याक्क भन्नुहोस्, जनता जान्न चाहन्छन्।
मधेसबाट, जनजातिबाट, खस आर्जबाट होइन, तिनटै क्लस्टर हो, तिनटै क्लस्टर महत्त्वपूर्ण क्लस्टर हो। क्लस्टर जो आए पनि हुन्छ, व्यक्तिभन्दा पनि क्लस्टर जरुरी हो।
दुईवटा अध्यक्ष चाहिन्छ।
अहिले विधानमा व्यवस्था छ, विधानमै व्यवस्था छ, विधानमा हटाउनु पर्यो, निर्णय गर्नु पर्यो, महाधिवेशन गर्नु पर्यो, चाँडै यसलाई समाधान गर्नु पर्यो। हुनु जसम्म त राख्नु पर्यो। हिजोसम्म त थियो नि मोहन ठाकुर जानुभयो, त्यस कारण त खाली नै छ
अब महन्त ठाकुरलाई ल्याउने नि त उपेन्द्र यादवले।
होइन। मोहन ठाकुरले ल्याउने अब कसले ल्याउँछ सुन्न, होइन सुन्न, कसलाई वार्ता गर्छ होइन, उहाँसँग सोध्नुहोस्।
लोकसभासँग वार्ता गर्ने, संवाद गर्ने, एकीकरण गर्ने।
अहिले पार्टी होइन होइन बक्स यो पार्टीमा कुनै छलफल भएको छैन, छैन केही छलफल भएको छैन।
तपाईँ एकताको पक्षमा कि विपक्षमा? पार्टी छलफल भएको छैन। उपेन्द्र यादवले प्रस्ताव राख्नु पर्छ सार्वजनिक रूपमा।
होइन न, ऊ कहाँ प्रस्ताव राख्यो त उहाँसँग सोध्नु होला।
तपाईँलाई थाहा छैन त्यो कुरा?
होइन न, मलाई थाहा छैन। पार्टीमा छलफल हुनु पर्यो, पार्टीमा छलफल हुनु पर्यो।
तपाईँलाई थाहा छैन उपेन्द्रले के गर्नुभयो भन्ने कुरा?
नम्बर 1 हो, कुन नेताले कहाँ बोल्छ भने त्यो नेताको पछाडिको बोलीमा कसैले जानु पनि हुँदैन। पार्टीले संस्थागत कुनै निर्णय गर्छ भने त्यो सबै जिम्मेवारी हुन्छ र सबैले त्यसलाई पालन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। त्यसको बारेमा छलफल हुनुपर्छ। पार्टीमा छलफल नगरिकन
होइन, पार्टीको आधिकारिक दृष्टिकोण के हो त ठ्याक्कै भन्नुहोस्।
के पार्टी गर्दैन, के को
आजको दिनमा लोकसभासँग वार्ता गर्ने कि नगर्ने?
सुन न, हामी कसैसँग प्रतिबन्ध र त्यसलाई निषेधित गरेको छैन नि। निषेधित गरेको छ, त्यसको लागि पार्टीमा छलफल गर्नु पर्यो। उहाँहरू जुन एजेन्डाको लिएर जानुभयो त्यो एजेन्डा ठिक थियो बेठिक थियो, त्यसलाई स्वीकार गर्ने कि नगर्ने, त्यसलाई आलोचना पुनर्चुनाव गर्ने कि नगर्ने, त्यो छ नि परिस्थिति होइन।
अनि केपी शर्मा ओलीसँग वार्ता गरिरहनु भएको छ उपेन्द्र यादव र बाबुराम भट्टराईले, के हुन्छ अब?
वार्ता त सबै पोलिटिकल पार्टीमा सबैसँग वार्ता हुन्छ ऋषिजी, त्यो सामान्य कुरा हो होइन।
तपाईँहरू एमालेको पछि लाग्नुहुन्छ कि लाग्नुहुन्न?
त्यो सुन्नु, पछि अघि कसैको कुरा होइन, हामी कसैको पक्षभन्दा पनि अहिले गठबन्धन बनेको छ।
केपी शर्मा ओलीको पछि।
यो गठबन्धनबाट नै चुनाव जाने हो। चुनाव हामी लड्यौँ। गठबन्धन मुलुकको शान्ति स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि, समृद्धिको लागि र यो देशमा जुन प्रकारको होइन अहिले संविधानलाई रक्षा गर्नको लागि, लोकतन्त्रलाई रक्षा गर्नको लागि यो गठबन्धन बनेको हो र मुलुकलाई होइन शान्ति र स्थिरताको लागि हो। त यो गठबन्धन नै रहन्छ।
त्यसमा जहाँ जाँदै शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो त?
राम्रो प्रधानमन्त्री हो, सफल प्रधानमन्त्री हो।
काम गर्न सक्नु भएन उहाँले, चौतर्फी आलोचना।
किन काम गर्न सक्नु होइन? उहाँलाई जुन दायित्व थियो गठबन्धन बनाएर मुलुकमा राजनीति स्थिरता गर्ने, यो समयमै चुनाव गराएको छ, यो पनि समयमै चुनाव गरेर सफल प्रधानमन्त्री हो।
अनि अमेरिकासँग निकटता बढ्यो रे, चीन रिसायो रे,
यत्रो होइन होइन होइन, सुन्नुहोस् न, यो सबै याद कुराहरू हुन् कि सबै देशसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ।
तर अमेरिकाको प्रभाव छैन नेपाली राजनीतिमा।
होइन होइन, सुन्नु न, कोही प्रभाव छैन। एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि हामी चाइनासँग पनि त्यति नै, अमेरिकासँग, भारतसँग पनि झन् बढी नै होइन सबभन्दा पडोसी सम्बन्ध होइन, राम्रो होइन, राम्रो सम्बन्ध छ नि त।
त्यसो भारतसँग राम्रो सम्बन्ध छ अहिले,
ल, एकदम राम्रो सम्बन्ध छ। अहिले 5 लाख होइन, भारत भ्रमणपछि तपाईँ हेर्नुभयो भने त परिणामै देख्यो नि, तुरन्त चाहिँ होइन एकदम राम्रो सम्बन्ध छ होइन, कुनै समस्या छैन।
शेरबहादुर देउवाको नेतृत्व सरकारलाई भारतको समर्थन छ, नेपाल भारत सम्बन्ध राम्रो, सुमधुर, प्रगाढ, कुनै समस्या छैन।
समस्या भएको वार्ताको द्वारा समस्या हल गर्ने छैन, होइन त्यो वार्ताको द्वारा हल गर्ने।
लिम्बियाधुरा लिम्बिया कालापानीको समस्या छैन।
र एकैचोटि एउटा प्रधानमन्त्रीले यो 6 महिना सालभरमा हुन्छ, 3.5 वर्ष 4 वर्ष बस्ने सरकारले त गर्न सकेन भने अहिले धेरै राम्रो वातावरण बनेको छ। मल खादको बारेमा भएको छ, अहिले विद्युतको होइन भएको छ, विभिन्न प्रकारको होइन विद्युतीय योजनाहरू बनेको छ, विभिन्न प्रकारको यातायातमा होइन सुविधा छ। सबै क्षेत्रमा भारतले अहिले मलाई लाग्छ कि यो बीजेपीको सरकारले अहिले खास मान्य मोदीजीले र प्रधानमन्त्रीको भ्रमणले शेरबहादुर देउवाको भन्ने दुई देशको बिचमा होइन एकदम सौहार्दपूर्ण वातावरण, सबै देशसँग राम्रो सम्बन्ध यो सरकारले बनाएर राख्न चाहन्छ।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद। ल, धन्यवाद छ।